यो नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 तिखाडुङ स्थित यो हेरा तालमा अहिले यो माघको 1 गते माघे संक्रान्तिमा यो भव्यताका साथ लामा झाँक्रीको प्रदर्शन भइरहेको छ। अब यो फर्किने क्रममा छु। यतिखेर नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 तिखाडुङ हेरा ताल, यो हो एउटा हेरा ताल, ऐतिहासिक हेरा ताल। यहाँ हेरा तालमा यतिखेर लामा झाँक्रीहरूको एकदम भव्यताका साथ प्रदर्शन भइरहेको छ। यो हरेक वर्षको माघको 1 गते यहाँ हेरा तालमा विभिन्न पूजापाठ गर्नका लागि लामा झाँक्रीहरू यहाँ चाहिँ पाल्नुहुन्छ र अबको केही समय पश्चात नै यो हेरा तालबाट चाहिँ लामा झाँक्रीहरू चाहिँ गाउँमा फर्किने तयारीमा हुनुहुन्छ। यो नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 तिखाडुङ स्थित रहेको यो हेरा तालमा अहिले लामा झाँक्रीको प्रदर्शन भइरहेको छ र यो हामी तामाङहरूको एउटा महत्त्वपूर्ण चाड हो। यो हरेक माघको 1 गते, हरेक माघको 1 गते यहाँ हेरा ताल यो ढुप्चीमा आएर चाहिँ यहाँका यस गाउँठाउँका देवी देवतालाई खुसी पार्ने र चाहिँ एक अर्काले खुसी साटेर अब गाउँभरि दिनभरि गाउँमा टोल बस्तीमा चाहिँ आफूभन्दा सिनियरलाई ढोगेर खुसी पार्ने गरिन्छ। अब फर्किने क्रममा छु यतिखेर। यो नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 तिखाडुङ स्थित हेरा तालको चाहिँ दृश्य हो यो कि यतिखेर लामा झाँक्री फर्किने क्रममा छु। माघको 1 गते। माघे संक्रान्तिको अवसरमा नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 तिखाडुङको हेरा ढुप्चेमा आज माघको 1 गते भव्यताका साथ यो लामा झाँक्रीको चाहिँ भइरहेको अवस्था छ। यतिखेर नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 तिखाडुङ ढुप्चेमा लामा झाँक्रीको हिजो राति 1 बजेदेखि अहिलेसम्म लामा झाँक्रीहरू पूर्ण रूपमा आफ्नो कुल देवता, स्थानीय देवी देवतालाई खुसी पार्नका लागि र गाउँघरमा विभिन्न रोगभेगबाट टाढा हुनका लागि चाहिँ लामा झाँक्रीहरू यस हेराताल ढुप्चीमा पाल्नु भएको छ। अब केही समय पश्चात यहाँबाट फर्किनुहुन्छ र गाउँमा दिनभरि लामा झाँक्री टोल बस्तीमा यसरी नै दिनभरि एकले अर्कालाई खुसी साट्दै नाच्ने र आफूभन्दा ठुलालाई ढोग्ने चलन छ। तामाङहरूको रीतिरिवाज अनुसार यो हरेक वर्ष माघको 1 गते हेराताल ढुप्ची, नेत्रावती डाप्सङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको ढुप्चीमा यसरी नै लामा झाँक्रीबाट चाहिँ पूजापाठ गरिने चलन छ।